माननीयज्यू फर्किनु साथ तपाईँको भत्तै 16-17 जना घटिगयो। त्यो चाहिँ किनभने उहाँहरू फेरि 12 गते यार्सा गुम्बा टिप्न जानुहुन्छ कि होल गाउँ नै रित्तिएरै जानुहुन्छ। नेपाल गभर्मेन्टको स्ट्यान्डर्डभित्र पर्ने र आइएसओ सर्टिफाइड भएको सामानहरू मात्र हामी लिने हो। बुक्सहरू, लुगाफाटाहरूको लागि एउटा ठुलो ग्रान्ड प्राेजेक्ट आउँदैछ, बरु त्यता।
अहिले हाम्रो फ्रेममा चाहिँ डिजाइनर हुनुहुन्छ गोपाल राई र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार,
नमस्ते सबैजनालाई,
आरामै हुनुहुन्छ?
आरामै छ, अलिअलि धुलो आएर चाहिँ।
यो अहिले जुन दार्चुलाको झोलुङ्गे पुल अस्ति शिलान्यास भइसकेको छ, माननीय हर्क साम्पाङले गएर गरिसक्नु भएको छ र त्यो पछिदेखिको अपडेट हामीलाई गराइदिनुहोस् न, के के भइरहेको छ अहिले त्यहाँ?
अब सबैभन्दा पहिला हामी गएर त्यहाँ ठाउँहरू हेरिसकेपछि, अब गाउँको सिचुएसन बुझिसकेपछि होइन, अनि तपाईँको त्यहाँ हामीले त्यहाँको अब भूगोल अनि त्यहाँको त्यो बाध्यताहरू सबै बुझ्यौँ होइन, नापजापहरू पनि गऱ्यौँ। अनि त्यसपछि हामी खास महाकालीको पुल हेर्न गएको हो नि त, तर अहिले त्यहाँको गाउँको एउटा बाध्यता बुझ्दा चाहिँ तपाईँको र अनि महाकालीको पुल चाहिँ अब दुई देशबिचको अनुमतिदेखि डकुमेन्टेसनदेखि लिएर अलिकति यो प्रोसेसिङ लामो हुने भएकोले हामीले चाहिँ पहिला सुरु माथि चाहिँ पुल बनाउन जरुरी देखियो। अनि माथि पुल बनाउँदा बनाउँदै हामीले तल पनि गर्न सकिने भयो। त्यसले गर्दाखेरि तपाईँको हामीले चाहिँ फर्केर आएपछि हाम्रो माननीय अध्यक्षज्यूसँग चाहिँ सल्लाह गरेर दुईटै पुल बनाउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ रेकमेन्ड गरिदिएँ। अनि त्यसपछि चाहिँ उहाँ सरले पनि लु गरौँ भनेर चाहिँ अनि सुरु भएको। पछिल्लो समय चाहिँ जब हाम्रो टिम जानुभयो, कन्स्ट्रक्सन टिम, प्रिपेरेसन टिम भनौँ न, सुरुमा कन्स्ट्रक्सन टिम त अब जाँदैछ, प्रिपेरेसन टिममा चाहिँ हाम्रो त्यस्तै गइसकेपछि केही दिनमा हाम्रो माननीयज्यू अध्यक्षज्यू चाहिँ शिलान्यासको लागि जानुभयो होइन। शिलान्यास जाँदा जम्मामा हाम्रो त्यस्तै झन्डै 50 जना हाराहारीमा मान्छेहरू हुन्थ्यो, आउने जाने अलिअलि फाटाफुट्टा होइन। तपाईँको माननीयज्यू फर्किनु साथ तपाईँको भत्तै 16-17 जना घटिगयो। त्यसले चाहिँ अलिकति प्रोजेक्टमा ह्याम्पर पुरा हाम्रो प्रिपेरेसन फेजमा चाहिँ अलिकति गाह्रो बनायो क्या त्यो चाहिँ। अब यो प्रोजेक्ट प्रिपेरेसन फेज चाहिँ कस्तो चिज हो भने त्यहाँ अलिकति एक दिन ढिलो हो भने मेन प्रोजेक्टमा 2 दिन ढिलो भनेर क्यालकुलेसन गर्नुपर्छ क्या हामीले। अनि अहिले त्यो सिचुएसन झन्डै झन्डै पैदा होला जस्तो भइरहेको थियो। अनि फेरि हामीले स्थानीयसँग अलिकति स्थानीयको श्रमदानबाट चाहिँ अलिकति क्याचअप गर्दैछौँ। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि स्थानीयबाट चाहिँ उहाँहरूले दिनुपर्ने टाइमभन्दा अलिक बढी टाइम दिएर हुन्छ कि अथवा चाहिँ अलिक धेरै आएर हुन्छ, त्यसो गर्दैछौँ। अनि अझै हाम्रो अहिले मान्छे कमी भएको कारण अझै त्यहाँ साह्रो गाह्रो पऱ्यो भने चाहिँ हामीले भयो भने तपाईँको त्यहाँको स्थानीयहरू जो चाहिँ त्यहीँ ज्याला मजदुरीमा काम गर्नेहरू पनि हुनुहुन्छ कि सिजनल, उहाँहरूलाई चाहिँ अब यो वैशाख 12 गतेसम्म चाहिँ रिक्वेस्ट गर्ने हो कि भनेर त्यो प्लान चाहिँ राखिरहेको छौँ र सायद एकजना गर्ने पनि होला। त्यो चाहिँ किनभने उहाँहरू फेरि 12 गते यार्सा गुम्बा टिप्न जानुहुन्छ कि होल गाउँ नै रित्तिएरै जानुहुन्छ, त्यसले गर्दा त्यो भइरहेछ। अनि अहिले चाहिँ अब हाम्रो फाउन्डेसनहरू खन्ने काम भएको छ उता चाहिँ, यता हामीले चाहिँ अब तपाईँको यो के अरे पुलको लागि चाहिने सामानहरू, यो केबलहरू, तपाईँको अरू प्यानलहरूदेखि लिएर चाहिँ त्यसको लागि चाहिँ अब हामीले यहाँ क्यालकुलेसन गर्दैछौँ, वर्क it out गर्दैछौँ। अब यसको पनि किन्ने प्रोसिजरहरू धेरै छ क्या तपाईँको, यो अब थुप्रै तरिकाले किन्नु मिल्ने हुन्छ होइन, तर हामीले चाहिँ कुन तरिकाले किन्नु मिल्यो भने गभर्मेन्टपट्टि पनि 100% नभएर तपाईँको यता हाम्रो आफ्नै अब दाताहरूले दिनुभएको पैसाबाट चाहिँ हामीले अलिकति के भन्छ प्रोसिजर अनुसार किन्ने, अनि हामी सेफ जोनमा पनि बस्नुपर्ने हुन्छ, किनभने अनुमति बिना किनेर भोलि अप्ठ्यारो पऱ्यो भने होइन तपाईँको त्यो पनि अप्ठ्यारो छ र कुनै किसिमको अनुमति सेटअप गरेर त्यसरी किन्ने चाहिँ हाम्रो सोच छ क्या तपाईँको।
तपाईँहरूले त्यो के छ जुन सामान निर्माण सामग्रीहरू खरिद गर्नुहुन्छ त्यसको के छ कोटेसनहरू गरेर बिड गरेर गर्नुहुन्छ कि त्यो रेन्डमली किन्नुहुन्छ?
होइन, त्यो कोटेसन बिड पनि हुन्छ र प्लस तपाईँको हाम्रो जेन्युन सप्लायरहरूलाई हेरिन्छ। अनि यो सबै किन्ने प्रोसिजर चाहिँ फेरि नेपाल गभर्मेन्टले पारित गरेको अथवा नेपाल गभर्मेन्टको स्ट्यान्डर्डभित्र पर्ने र आइएसओ सर्टिफाइड भएको सामानहरू मात्र हामी लिने हो होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले अहिले जाँदैछौँ। यसको लागि हाम्रो रिसोर्स र क्वालिटी कन्ट्रोल अफिसर हुनुहुन्छ रघुवीर खगुन्डा सर, उहाँले र उहाँको एसिस्टेन्टहरूले चाहिँ यसको लागि कुदिराख्नु भएको छ कि तपाईँको। अनि त्यसले गर्दा त्यो हुँदैछ। अनि अब नेक्स्टमा चाहिँ तपाईँको हामीले एउटा टाइम फ्रेमभित्रमा चाहिँ त्यो 12 गते अघि मैले भने जुन हाम्रो युवाहरू गाउँलेहरू सबै जानुहुन्छ भने नि होइन, त्यो टाइम फ्रेमभित्रमा चाहिँ हामीले फेरि म्याक्सिमम् सामान ओसारिसक्नुपर्छ कि। ओसारेन भने चाहिँ फेरि उहाँहरूको जुन सामान बोक्ने खच्चडहरू हुन्छ, अनि त्यहाँ युवा शक्तिहरू सबै हुँदैन नि त। त्यसमा चाहिँ हामी श्रमदातामा भर पर्नुपर्छ। अब हाम्रो श्रमदाताहरू त्यो तरिकाको काममा चाहिँ अब गाह्रो हुन्छ उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा ठुलो च्यालेन्ज चाहिँ त्यो छ क्या हामीलाई।
त्यो भूगोलसँग चाहिँ उहाँहरू त होइन भविष्य त्यहाँ हुँदैन।
उहाँहरू त्यो जान्नुपर्छ, उहाँहरूले त्यहाँ टिपेर आएको पैसाले चाहिँ वर्षभरि खर्च चल्ने कि उहाँहरूको, त्यो पनि उहाँहरूलाई हामीले डिस्टर्बै गर्नु मिल्दैन। अब हाम्रो यहाँबाट जाने श्रमदाता अब 2 तारिकको 2 गतेको लागि हामीले यहाँ टार्गेट गरेर चाहिँ नाम रेडी गर्दैछौँ। त्यो श्रमदाता जानुसाथ फेरि अर्को डेटको पनि तयारी गरेर गइहाल्नुपर्छ। 12 गतेभित्रमा चाहिँ हाम्रो एटलिस्ट पनि उहाँ गाउँलेहरू जाँदा एटलिस्ट पनि हामीलाई 50-60 जना प्लसै श्रमदाताहरू भयो भने चाहिँ अलिक बल्ल काम गर्नु सहज हुन्छ क्या हामीलाई। त्यो पनि छ तपाईँको।
जस्तै श्रमदाताहरू चाहिँ जाने गएर काम अनिवार्य गर्नै पर्छ होइन र?
काम अनिवार्य गर्नुपर्छ।
कि त्यहाँ
तपाईँको फेरि यस्तो हुन्छ कि अब अलिकति बढी बोल्यो भने तितो भइन्छ होइन। अब रियालिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो श्रमदाताहरू धेरै किसिमको हुनुहुन्छ होइन। हार्डवर्क गर्ने श्रमदाता हुनुहुन्छ, कोही चाहिँ अलिकति थोरै समय चल्ने श्रमदाता हुनुहुन्छ, कोही चाहिँ अब एडमिनिस्ट्रेटिभ काममा गर्ने श्रमदाता हुनुहुन्छ होइन, कोही लेखाजोखामा राम्रो हुनुहुन्छ, कोही पानी विभागहरूमा किचन विभागमा हुनुहुन्छ। तर हामीलाई चाहिँ आफ्नो काम गर्ने स्तर जस्तै भए पनि त्यहाँ चाहिँ 10 दिनसम्म 12 दिनसम्म काम गर्नु सक्ने भयो भने चाहिँ हामीलाई सहज हुन्छ कि तपाईँको। नत्र भने चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। अब कति अस्ति जाने श्रमदाताहरूमा चाहिँ अब हामीले एक्सपेक्ट गरेको उहाँहरू एटलिस्ट केही दिन चाहिँ बस्नुहुन्छ, काम गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला भनेको, तर उहाँहरू सट्टै फर्किनु भयो। अनि त्यसले गर्दा यस्तो ह्याम्पर भयो क्या तपाईँको। अनि यो कुरा चाहिँ नदोहोरियोस् होइन, यो खालको इन्भाइरोमेन्ट नहोस् भनेर अहिले हामी बाध्य भएर चाहिँ यसरी चाहिँ ल 2 गते 50 जना ड्याममै एउटा के अरे छापै लाएर बोल्नुपर्ने बाध्यता आयो क्या तपाईँको। अनि त्यो चाहिँ तपाईँको हामीले अब यो पहिलोचोटि फेरि टाढाको प्रोजेक्टमा श्रमदान गर्दैछौँ, त्यो पनि फेरि झोलुङ्गे पुलमा होइन। त्यसले गर्दा च्यालेन्जेस पनि धेरै छ र अब श्रमदाताहरू चाहिँ त्यो तरिकाले आइदिनु भने चाहिँ काम सहज हुन्छ र पोसिबिलिटी पनि हाई छ क्या तपाईँको, त्यो छ। र त्यसले गर्दाखेरि अहिले हामी अलिकति च्यालेन्जिङ फेजमा छौँ कि तपाईँ।
जस्तै अब यहाँबाट 2 गते जुन जाँदै हुनुहुन्छ श्रमदाताहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले जिम्मेवारी काम चाहिँ विभाजित गरेर पठाउनुहुन्छ कि के छ, कि ट्रेनिङ दिनुहुन्छ या काउन्सिलिङ गर्नुहुन्छ, के छ?
हजुर हजुर, भोलि हाम्रो यहाँ 9 बजे ब्रिफिङ छ। ब्रिफिङ चाहिँ हाम्रो एउटा इन्डक्सन ब्रिफिङ जस्तो हो। उहाँलाई चाहिँ अब जानुको लागि के के तयारी गर्ने, के के सामान चाहिन्छ, तपाईँहरू गएर के के काम हुन्छ, कसरी गर्ने भन्ने कुराहरूमा हुन्छ होइन। अनि अर्को चाहिँ उहाँहरू जाँदाखेरि कसरी तयार हुने, अब क्लाइमेटाइज पनि हुनु, कति मान्छेहरू मधेसमै वर्षौँ बस्नु भएको छ होइन, पहाडमा बस्नु भएको छैन। भन्दैमा त्यहाँ तपाईँको त्यो ऊ त हुने होइन, बिरामी हुने त होइन होइन, तर तपाईँको अलिकति त्यो वातावरणमा काम गर्न आफू कसरी तयार हुने भन्ने कुरा नि हामीले भोलि ब्रिफिङमा भन्नुपर्ने छ कि तपाईँको। अनि त्यसपछि उहाँहरू गएपछि कामको विभाग भनेको चाहिँ हामीले यहाँ अहिले छुट्याइहाल्नु मिल्दैन, तर काम के के हो भन्ने चाहिँ भन्नु सकिन्छ। अनि उता गएर चाहिँ तपाईँको हाम्रो चिफ इन्जिनियर डम्बरजी र हाम्रो प्रोजेक्ट इन्जिनियर नवीन ठकुनाजी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो प्रोजेक्टको काम चाहिँ के के छ भनेर चाहिँ हाम्रो ऋतुवर्धन सरहरूलाई भन्नुहुन्छ। अनि ऋतुवर्धन सरहरूले र हाम्रो नवीन वननजी, उहाँहरू फिल्ड म्यानेजर हो, उहाँहरूले चाहिँ अनि त्यो कामअनुसार मान्छेहरूको ऊ हेरेर छुट्याइदिनुहुन्छ क्या तपाईँको। त्यसो
काम चाहिँ अहिले के के छ के के गर्ने,
काम अहिले तपाईँको मेन चाहिँ हाम्रो अब त्यो खन्ने होइन, माटोहरू गर्ने, अनि बालुवा चाल्ने पनि अब सुरु हुन्छ, अनि त्यसपछि गिटी कुट्ने, ढुङ्गा भेला गर्नेहरू छ। अनि त्यो चाहिँ अब प्रिपेरेसन मेटेरियलमा भयो। तर अर्को मेन काम भनेको चाहिँ अब फाउन्डेसन बन्दाखेरि अब त्यो जुन ढलानको कामहरू त्यस सहयोग गर्ने भयो। अनि अर्को चाहिँ ढलान भइसकेपछि फेरि पुलको काम चाहिँ कस्तो हुन्छ नि, ढलान भएपछि सुनसान हुन्छ क्या, काम हुँदैन।
कति महिना रोकिन्छ?
त्यो चाहिँ अब हामीले मिनिमम 2 हप्ता हो होइन, तर सेफ जोनमा बस्न अलिक लामै रोकिन्छ। तर त्यतिखेर चाहिँ हामी के गर्छौँ भने त्यो ढलान बनिसकेको कारणले गर्दा गाउँबाट त्यहाँसम्म आउने, गाउँको नजिकबाट सबसे नजिकको बाटोबाट त्यहाँसम्म आउने बाटो धेरै लामो छैन, छोटै छ, त्यहाँसम्म बाटो दाहिने बायाँ ब्याङ्कमा बनाउनु सुरु गर्छौँ क्या हामी। त्यहाँ बनाएपछि त्यसको छेउछेउमा चौतारीहरू पनि बनाउँछौँ, गाउँलेलाई आउँदा बस्ने चौतारी, पानी पर्दाखेरि ओत लाग्ने ठाउँहरू, अनि सानोतिनो फुलबारीहरू होइन, के हुन्छ एउटा पार्क जस्तो क्या दुईतिर।
त्यसमा चाहिँ हामी फेरि सहभागी हुन्छौँ कि तपाईँको त्यो छ।
अरू अहिले अब भनेपछि 2 गते एउटा टिम जान्छ, फेरि त्यसपछि एउटा कति गते जाने?
हजुर, अर्को चाहिँ अब हामीले नानीहरूको यहाँ स्कुलहरू लागिसकेपछि जानेहरू प्लानहरू धेरै हुन्छ कि, त्यसले गर्दा 8-9 गते 7-8 गते कहिले हुन्छ त्यो हुन्छ। तर एउटा मैले जहिले पनि जानकारी दिनु बिर्सिने चाहिँ यो सबै कुराको कन्ट्रोल म्यानेजमेन्टहरू भनेको चाहिँ तपाईँको यो हाम्रो पहिलाको संसदीय पार्टीको सचिवालय चाहिँ त्यो चाहिँ हाम्रो कन्ट्रोल अफिस हो। त्यहाँबाट सबै कुरा म्यानेजमेन्ट हुन्छ, मेन हेड क्वार्टर जस्तो हो कि त्यो चाहिँ। त्यहाँबाट तपाईँको फाइनेन्स म्यानेजमेन्ट हुन्छ, श्रमदाता म्यानेजमेन्ट हुन्छ, अनि प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ कि त्यहाँबाट चाहिँ। अनि त्यहाँ चाहिँ अहिले मैले हेर्दैछु, अनि हाम्रो दुईजना सरहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ फाइनेन्सियली कलेक्सन यताउता गर्नुहुन्छ। अब आजबाट त हाम्रो पूर्ण साहब पनि आउनु भएको छ, अनि उहाँ पनि सायद यतै बसेर म्यानेज गर्नुहुन्छ होला अहिलेको लागि चाहिँ।
जुन अहिले बन्दै गरेको झोलुङ्गे पुल छ र अर्को चाहिँ महाकालीमा बन्ने त्यो पनि पहल गर्ने भन्ने कुरा छ, त्यो चाहिँ कहाँसम्म पुगिसकेको छ महाकालीमा बन्ने पुलको चाहिँ कुरा चाहिँ?
हजुर हजुर, बन्नेवाला। हजुर, त्यो चाहिँ अहिले अध्यक्षज्यू साह्रै बिजी हुनुहुन्छ, त्यो कुरा अहिले गर्नु बसेनौँ हामी। त्यो चाहिँ अब प्रब्लम भरैतिर भोलितिर बसेर चाहिँ त्यो पहलको के हुँदैछ भन्ने कुरा चाहिँ अलिकति डिपली बसेरै कुरा गर्नुपर्ने हुन्छ कि। त्यो अहिले कुरा भइहालेछ होइन, तर अवश्य यो के अगाडि चाहिँ बढिसकेको छ। अनि हाम्रो यता स्थानीयबाट पनि बढ्नुपर्ने हुन्छ। स्थानीयबाट चाहिँ हाम्रो चाहिँ अघि रघुवीर ठकुना सर अनि हाम्रो प्रसादजी र महेन्द्र पुन सर हाम्रो डडेलधुराको उम्मेदवार, उहाँहरूले चाहिँ फेरि यता स्थानीय तहबाट चाहिँ पहल गर्नुहुन्छ क्या।
हजुर।
किनभने स्थानीय तहमा पनि यो कुरा हो कि होइन भन्ने उताबाट सोध्यो भने त यता हो पहल गर्दैछ गाउँले भनेर प्लस हाम्रो टिमले भन्ने कुरा हुन्छ नि त। त्यो पहलको लागि चाहिँ उहाँहरू अब जानुसाथ सुरु हुन्छ उहाँहरू।
र अर्को प्रसङ्ग, अब यस यो झोलुङ्गे पुल त बन्छ नै होइन, कन्फर्म बन्ने भइहाल्यो, सम्भवतः दुईटै ठाउँमा बनोस् हाम्रो शुभकामना पनि छ।
हजुर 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 हजुर
र अहिले तपाईँले अर्को एउटा कुरा पनि गर्दै हुनुहुन्थ्यो, चाहिँ भोलिदेखि एउटा तालिम सुरु हुन लागिरहेको छ भनेर, यो चाहिँ यसको बारेमा अलिक जानकारी
हजुर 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 हजुर, यो चाहिँ यस्तो हो तपाईँको। अब हामी अहिले चाहिँ दार्चुला झोलुङ्गे पुलकोमा मात्र व्यस्त भएर त्यतै मात्र ध्यान दिएर हामी अगाडि बढ्न गाह्रो हुन्छ होइन। हाम्रो अब यहाँ शून्य पारुहाङ, ज्येष्ठ नागरिक, जेनजी, अनि पर हाम्रो आधारभूत सानो बाल केन्द्र के के भन्छ पुरा नाम पनि कहिले आउँदैन, जनजागरण बाल विकास केन्द्र होइन, त्योहरूको पनि अनगोइङ छ होइन।
बाल विकास
अनि साथसाथैमा अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो अब वडा वडामा तपाईँको समितिहरू खडा हुँदैछ, खडा हुँदै जाँदैछ होइन। र अहिले खडा हुँदै गरेको माहौलमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामीले ट्रेनिङ राख्ने भएको छौँ। त्यो ट्रेनिङ चाहिँ किन भन्दाखेरि हामी कसरी अपडेट हुने, मिडिया डिसिप्लिन, तपाईँको म्यानेजमेन्ट होइन, अनि तपाईँको लिडरसिप, अनि एउटा प्रोफेसनलिजम कसरी हुने भन्ने कुरामा चाहिँ एउटा हाम्रो नगर समितिको उसमा उहाँहरूले आयोजना गरेर हाम्रो कोअर्डिनेटर हाम्रो अध्यक्षज्यू, नगर समिति अध्यक्षज्यू हुनुहुन्छ र अनि संयोजक चाहिँ हाम्रो सचिवज्यू हुनुहुन्छ, नगर समिति सचिवज्यू। अनि यो ट्रेनिङ चाहिँ किन जरुरी छ भन्दा यो ट्रेनिङ चाहिँ हामीले पहिलादेखि नै गराउन खोज्या हो, तर त्यतिखेर हाम्रो एउटा बेस थिएन क्या। अब चाहिँ बेस के हो भन्दाखेरि हरेक वडामा समिति बन्दै गयो नि त। त्यसपछि यो बेसले चाहिँ अब उहाँहरूलाई यो एउटा प्रोफेसनल, यो एउटा ट्रेनिङले चाहिँ र पार्टीको एउटा सिस्टम सबै कुराको एउटा अलिकति कसरी चल्ने के गर्ने भन्ने कुरामा चाहिँ अलिकति एक्टिभ भएपछि त्यसले चाहिँ हाम्रो आगामी दिनहरूमा चाहिँ धेरै सजिलो हुन्छ क्या तपाईँको होइन। लिडरसिप हामीलाई एकदम इम्पोर्टेन्ट छ, लिडरसिप क्वालिटी सबैमा हुन्छ तर युटिलाइज भएको हुन्न। त्यस्तै गरेर तपाईँको यो म्यानेजमेन्टमा जस्तो अहिले यो हामीले गरेको दार्चुलाको जुन छ यो सबै म्यानेजमेन्ट हो क्या तपाईँको। काम त हाम्रो श्रमदाताले जसो पनि गर्नुहुन्छ त डाउटै छैन, तर म्यानेजमेन्ट छैन हाम्रोमा, धेरै होइन कमी कमजोरी धेरै छ। त्यसले गर्दा म्यानेजमेन्ट कसरी गर्ने, अनि त्यसपछि तपाईँको हाम्रो प्रोफेसनलिजम, अब एउटा समितिको मेम्बर प्रोफेसनलिजम कसरी हुने, र सबैभन्दा हामीलाई चाहेको भनेको चाहिँ मिडिया डिसिप्लिन। हामी अहिले एकदमै कमजोर छौँ मिडिया डिसिप्लिनमा होइन। अनि त्यो मिडिया डिसिप्लिन, मिडियाको एक्टिभिटीहरू त्यो कसरी हामीले ह्यान्डलिङ गर्ने, र आफ्नो पनि एउटा मिडिया स्ट्याटस हुन्छ नि त, हरेकको मिडिया स्ट्याटस हुन्छ, मिडिया पर्सनालिटी आफ्नो हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ मेन्टेन गर्ने र कसरी अगाडि लान सक्ने। अनि अहिले मैले अनि यो ट्रेनिङ चाहिँ मैले नै गराउँदैछु, अरू इन्भल्भ अहिले चाहिँ नगराएको हामीले, किन धेरैजना भयो भने फेरि ट्रेनिङ लम्बिन्छ अनि फेरि उहाँले पाउनुपर्ने कुरा पाउँदैन। अनि यो ट्रेनिङ चाहिँ अहिले किन जरुरी छ भन्दाखेरि चाहिँ अब मैले श्रमदानको अनुभव धेरै गरिसकेँ। हामीले अब यो दार्चुलाको श्रमदानमा एउटा लिडरसिपको काम पनि गऱ्यो, हुन त प्रायः मेरो सबै म लिडरसिपै गर्छु। अनि त्यसपछि अर्को कुरा तपाईँको हाम्रो सोसियल मिडियामा हामी कुन तरिकाले चल्ने भन्ने कुरामा पनि हामीलाई एकदम गाह्रो भइरहेछ अहिले होइन। अनि तपाईँको हामी यो फेक मिडिया, मान्छेलाई उचाल्ने मिडियाहरूबाट कसरी ट्याकल गर्ने, के गर्ने भन्ने कुरामा पनि हामी अलिक अवेर हुनुपर्छ कि तपाईँको त्यो छ। अनि आउने दिनमा अब अभियसली 84 आउँदैछ, सबैलाई थाहा छ होइन। अनि त्यसले गर्दा यो कुराहरू चाहिँ हामीलाई एकदम जरुरी भएको कारणले नै हामीले ट्रेनिङ चाहिँ गराउँदैछौँ। अब यो चाहिँ टाइम मिलाउँदै गर्दैछौँ र यो ट्रेनिङ चाहिँ फेरि हाम्रो क्लोज डोरमा हुँदैन, ओपन डोर हो। तपाईँहरू पनि आएर यो एक्चुअल कस्तो ट्रेनिङ हुँदो रहेछ त भन्ने कुरामा हजुरहरूलाई पनि एकदम स्वागत छ। किन भन्दाखेरि तपाईँको हाम्रो 2 घन्टाको मात्रै ट्रेनिङ हुन्छ, 1.5 घन्टा 2 घन्टाको। त्यसले हजुरहरू आएर feel free report, full report पनि गर्नु सक्नुहुन्छ, एउटा थोरै रिपोर्ट गर्नु सक्नुहुन्छ। अनि उहाँहरूलाई ट्रेनिङ कस्तो लाग्यो भनेर पनि तपाईँले सोध्नु सक्नुहुन्छ। हाम्रो त्यो क्लोज डोरमा गर्ने खालको चाहिँ होइन,
भनेपछि ओपन स्पेसमा हुन्छ।
ओपन स्पेसमै हुन्छ तपाईँको।
र त्यसको लागि पनि शुभकामना, ट्रेनिङ दिएर दक्ष सक्षम बनाउनु होला श्रमदाताहरूलाई।
धन्यवाद, धन्यवाद। हजुर
र अर्को कुरा दाइ, जस्तै यो अहिले जेनजी स्मारक पार्क बन्दैछ, जुत्ता लगिसक्यो होइन, पत्रकार सम्मेलन गर्नुभएको थियो तपाईँहरूले, र त्यहाँ चाहिँ अलिकति विवाद ल्याङ्ग्वेज सुनिँदैछ, त्यहाँको काम चाहिँ सुरु गर्नको लागि चाहिँ आर्थिक अभाव भयो भन्ने कुरा भइरहेको छ, यसमा के कति तपाईँलाई थाहा छ?
हजुर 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 हजुर। अब यसमा हाम्रो यस्तो छ, हाम्रो श्रमदानको काम अब अहिले स्टार्टिङ फेज जुन प्रिपेरेसन फेज हुन्छ नि, त्यो प्रिपेरेसन फेजको श्रमदान चाहिँ मोटामोटी सकियो अहिलेको लागि। अब फेरि सेकेन्ड फेजमा हामी बढ्छौँ होइन। अनि त्यसपछि तपाईँको अबको फेज चाहिँ के हो भन्दाखेरि कन्स्ट्रक्सन फेज हो। कन्स्ट्रक्सन फेजमा चाहिँ कस्तो हुन्छ, जुन अस्ति हामीले भनेको एउटा टेन्टेटिभ बजेट छ, टेन्टेटिभ भने त्यो डिपिआर बजेट नै हो, 31,28,024 रुपियाँ। अब त्यसको चाहिँ तपाईँको सुरुमा आइदर 40% अथवा चाहिँ तपाईँको 60% चाहिँ एउटा पेमेन्ट चाहिँ सुरुमा रिलिज गर्नुपर्ने हुन्छ कि। अनि त्यो साइजको एमाउन्ट चाहिँ अहिले हाम्रो निर्माण समितिसँग छैन। अनि आएको सहयोगहरू चाहिँ हाम्रो अरू मेम्बरहरूसँग, जुन हाम्रो अहिले यहाँ मिनाजी, हाम्रो सुमनजीहरूसँग अनि अरू को कोसँग छ। अनि त्यो बजेटलाई चाहिँ उहाँहरूले अब एज अ प्रेस मिटबाट अथवा कसरी हस्तान्तरण गर्नुहुन्छ त्यसको पर्खाइमा छौँ हामी। अनि साथैमा अब तपाईँको हामीले हिजो र अस्तिको दिनमा हाम्रो ब्याङ्क एकाउन्ट होइन, अनि तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ बल्ल तय भएको छ। हामीले पर्सनल कन्ट्याक्ट भन्दा पनि त्यसको अफिसियल कन्ट्याक्ट नम्बर हालिदिएर आएछौँ। त्यो भएको कारणले अब त्यसबाट आह्वान गर्नु पनि बाँकी नै छ। अनि त्यसले गर्दा चाहिँ अलिकति तलमाथि भइरहेछ र बनाउने मान्छेहरूदेखि लिएर तपाईँको डिपिआरदेखि सबै रेडी नै छ।
भनेपछि पार्कको लागि पैसा उठ्या छ, त्यो समितिले हस्तान्तरण भएको छैन।
हस्तान्तरणको काम बाँकी छ र उहाँहरू अहिले बाहिर हुनुभएकोले चाहिँ अलिकति भएर।
ए हुन्छ, अरू केही छ दाइ अब अन्तिममा जाँदा जाँदै?
अरू त केही छैन। अब विशेष गरी यो हाम्रो अब दार्चुलाकोमा चाहिँ नेगेटिभ कुराहरू धेरै आइरहेको छ होइन। अब इभेन्ट माननीयज्यू पुगेर आएर पनि अब अझै नेगेटिभ कुरा आउँछ भने चाहिँ त्यो कुराहरू नसुनिदिनु होला होइन। हामी आफै गएर ठाउँ ठाउँमा भोगेर आएको छौँ। बरु अझ त्यहाँ राम्रो काम कसरी गर्छौँ भन्नेमा हामी लागिरहेछौँ। हाम्रो अब त्यहाँको नानी केटाकेटीहरूलाई के अरे स्टेसनरी, बुक्सहरू, लुगाफाटाहरूको लागि एउटा ठुलो ग्रान्ड प्राेजेक्ट आउँदैछ। बरु त्यतातिर तपाईँहरू रेडी हुनुहोस् होइन। त्यो ग्रान्ड प्राेजेक्ट चाहिँ तपाईँको अध्यक्षज्यूबाट अनुमति पाइसकेको छ। अब हामीले त गाउँको नानीहरू, गाउँमा जुन हामीले दिनुपर्ने नानीहरू हुनुहुन्छ नि, उहाँ नानीहरू पनि हामीले अनुमति लिनुपर्ने हुन्छ कि यो कुरामा। नानीबाट त होइन, नानीको प्यारेन्ट्सबाट पनि अनुमति लिइसकेपछि चाहिँ हामी यो कुरालाई चाहिँ एकदम ग्रान्ड तरिकाले एउटा भिन्दै प्रेस मिट गरेर चाहिँ यो काम गर्छौँ।
भनेपछि तपाईँहरू निरन्तर दार्चुलासँग जोडिराख्नुहुन्छ।
एकदम एकदम जोड्नै पर्छ, किनभने त्यहाँ न बाटो पुगेको छ, न पुल बन्छ होइन, न के छ होइन। त्यसले गर्दा चाहिँ जोड्नै पर्छ यसमा चाहिँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।